यो जुन गाई देखिराख्नु भएको छ क्रमशः कुपोषणयुक्त हुँदै गरेको छ, जिब्रो घुमाइरहन्छ, दाँत किटकिटाउँछ। भनेको मतलब यसमा नेगेटिभ इनर्जी बनिसकेको छ। नेगेटिभ इनर्जी बन्नुको मुख्य कारण भनेको तपाईँले दिने आहारा सन्तुलित भएन भने, विशेष गरेर उसको शारीरिक वेटको 3.5% हिसाबले हामीले सुक्खा पदार्थ दिनुपर्छ। यसको लागि मैले डिटेल भिडियो हाम्रो युट्युब च्यानलमा अरू अरू प्लेटफर्ममा पनि राखेको छु, तपाईँले हेर्नु भएको छैन भने हेर्नु होला, हेर्नुहोस्। र सँगसँगै हामीले के गर्नुपर्छ, त्यो आहारामा जुन तपाईँले दाना दिनुहुन्छ भने त्यसमा अनिवार्य रूपमा मेथी दिनुहोला, 10-10 ग्रामको हिसाबले लगातार तपाईँले हप्ता 10 दिनसम्म दिनुहोस्। र प्लस त्यसमा चाहिँ कमसे कम पनि 10 ग्रामका हिसाबले बेसार चाहिँ मिसाउनु होला साथीहरू। र प्लस अर्को भनेको चाहिँ तपाईँले सक्खर, अहिलेको अवस्था हिउँदको समयमा सक्खर एकदम ठुलो भूमिका खेल्छ। गर्मी बनाउनको लागि पनि, एनर्जी पूर्ति गर्नको लागि 50 देखि 100 ग्रामका हिसाबले सक्खर हप्तामा 3 देखि 4 दिन चाहिँ दिन सक्नुहुन्छ तपाईँले, यो काम गर्नु पर्यो। र महत्त्वपूर्ण एउटा भूमिका भनेको चाहिँ आन्तरिक परजीवीको पनि हुन्छ, त्यही भएर आन्तरिक परजीवी विरुद्धको औषधि खुवाउनुपर्छ, त्यसको लागि प्रभावकारी औषधि खुवाउनुपर्छ। त्यसको लागि विशेष गरेर मैले रिकमेन्ड गर्ने भनेको आइभरमेक्टिन प्लस अक्सिक्लोजनाइडको कम्बिनेसनमा आउने आइभरनाइट खुवाउँदा प्रभावकारी हुन्छ। यो खुवाउनुभन्दा 3 दिन अगाडि लिभर टोनिक अनिवार्य खुवाउनुहोस्। लिभर टोनिकमा पनि ब्रोटोनिक एएफएस खुवाउन सक्नुहुन्छ, भिटाकाइन लिभ खुवाउन सक्नुहुन्छ, ट्राइको लिभ भनेर पाउँछ त्यो खुवाउन सक्नुहुन्छ। 3 दिन खुवाइसकेपछि चौथो दिन आन्तरिक परजीवी विरुद्धको औषधि खुवाउने, फेरि पाँचवा दिनदेखि लगातार 5 देखि 7 दिनसम्म लिभर टोनिक अनिवार्य खुवाउनुहोस्। र सँगसँगै मिनरल मिक्सर पनि खुवाउनुहोस्, जसमा मिनरल र भाइटामिन दुवै मिसिएको हुन्छ। त्यसको लागि पनि तपाईँले फुनमिल गोल्ड खुवाउन सक्नुहुन्छ, टोटाभेट स्ट्रङ भनेर पाउँछ यो खुवाउन सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरो भनेको चाहिँ यति गरिसके पछाडि 14 डेज पछाडि, 14 दिन पछाडि फेरि तपाईँले गोलो जुकाको औषधि रिपिट गरिदिनु होला। त्यसमा चाहिँ फेनबेन्डाजोलको कम्पोजिसनमा आउने औषधि रिपिट गर्नु होला। यति गर्नुभयो भने चाहिँ क्रमशः सुधार आउँछ। र महत्त्वपूर्ण कुरो भनेको चाहिँ सन्तुलित आहारा नै हो। सन्तुलित आहारा दिनु भएन भने मैले जति पनि कुरा यहाँ भनेको छु त्यो काम गर्नुभयो भने, तर सन्तुलित दाना दिनु भएन, घाँस दिनु भएन भने कुनै पनि प्रभावकारी रिजल्ट देखिँदैन।